फर्स्ट बाइट खाएँ ल।
Okay.
Yummy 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 yummy. Hello guys, welcome to my vlog होइन। अहिले चाहिँ साथीहरू तपाईँहरूलाई म एउटा कुरा भनौँ।
Okay.
अहिले चाहिँ रातिको कति जति बज्छ होला तपाईँहरूले गेस गर्नु त। अहिले चाहिँ गाइजहरू लिटरली रातिको कति बज्छ म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नु है त। यो 2 बजेर 52 मिनट गएको, यो चाहिँ जापानको मिनट भयो। यो 11 बजेर 37 मिनट यो चाहिँ नेपालको टाइम भयो। झन्डै 3 बज्न आँट्यो। अहिले चाहिँ यहाँबाट म चाहिँ अब यो बेलुका बेलुका काम गर्छु नि त जापानमा। अनि यहाँबाट बेलुका काम गरिसकेपछि अब दिउँसो खासै नै अब सुतिन्छ, अनि यहाँ बेलुका निन्द्रा लाग्दैन आइपछि नि। अनि यहाँ आइपछि के हिसाबले जस्तो आज चाहिँ निन्द्रै लागेन। अब निन्द्रा नलागिसकेपछि अहिले मैले यो फ्यामिली मार्टमा गएर मलाई भोक लाएर र के ल्याएको थाहा तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नु ल। यो चाहिँ भयो चाउचाउ ल्याएको एउटा होइन, यो चाउचाउ भयो, यो रामेन। अर्को कुरा मैले के ल्याएको भन्दाखेरिमा यहाँ फ्रिजमा छ एउटा कुरा के भन्दाखेरिमा यहाँ हेर्नु, यो मोन्स्टर भयो एउटा होइन। मैले अहिले खाएर राखेको छु अलिकति, यस आधी आधी छ भनौँ न। यो मोन्स्टर ल्याएको होइन। यसलाई त्यहीँ राखिदिएँ होइन। अनि अर्को कुरा नि ल्याएको गाइज मैले, हेर्नु है त, तपाईँहरूलाई देखाउँछु यहाँ हेर्नु ल।
Okay.
फ्रिजभित्र छ कि के ल्याएको भन्दाखेरि तपाईँहरूलाई गेस नै गर्नु है त के हो। यहाँ छ आइसक्रिम ट्याउ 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 ल यहाँ। अब म मोबाइल राखेर अब म पहिला यो रामेन पकाउँछु, हेर्नु है त, ट्याक्क लाएर। गाइज मेरो चाहिँ फाइनल्ली रामेन पाकिसकेको छ होइन। तपाईँहरूले सिनेमेटिक पनि देख्नुभयो होला कस्तो पाएको भनेर। ल हेर्नु यहाँ ट्याक्क मैले यस्तो बनाएँ होइन, यसमा पानी तताएँ अनि त्यहाँबाट ट्याक्क लाएर यसरी यहाँ छ होइन, यसमा हालेर र घोलिसकेँ। तपाईँहरूले सिनेमेटिकमा देख्नुभयो होला गाइज। ल हेर्नु यहाँ ट्याक्क लाएर मोबाइल देखेको छैन राम्रो है। अब म यहाँ ट्याक्क यहाँ भएर खान्छु गाइज होइन। भन म त्यताको बत्ती मारेर आउँछु, फेरि धेरै बिल उठ्छ। यो लड्छ कि लड्दैन तपाईँहरू हेर्दै गर्नु होला।
Okay.
यहाँ छ एक्सट्रिम, मलाई कस्तो देखेको मैले अर्को यो पछाडिबाट बनाएको क्यामेरा उल्टो भएर। यो एक्सट्रिम भयो, यो रामेन भयो। अहिले चाहिँ मैले यस्तो रामेन ल्याएँ नि, म अर्को प्लेटमा हालेर खान्थेँ, यहाँ चाहिँ यसैमा हालेर खाएको। अब के हुन्छ हेरौँ मैले। यसैमा हालेर खायो भने के हुन्छ भन्दाखेरिमा भाँडा नै माझ्नु पर्दैन भन्ने कुरा हो एक नम्बर त। दुई नम्बर भनेको चाहिँ यसमा चाँडो गल्छ नि त, यो गल्दैछ अहिलेको अवस्थामा। यो चाहिँ खासमा भेजिटेरियनको लागि बेस्ट हो। यदि तपाईँहरू जापानमा हुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँहरूले मासु खानुहुन्न भने यो चाहिँ फ्यामिली मार्टमा हुन्छ। फ्यामिली मार्टमा रामेन हेर्दै जानुहोस्, अनि रामेनमै यहाँ दिएको हुन्छ, के दिएको हुन्छ भन्दाखेरि यहाँ रामेनको पिक्चर हुन्छ, अनि रामेनभन्दा मुनिपट्टि यहाँ सागको जस्तो पिक्चर हुन्छ, हेर्नु न, देख्नुभयो होला नि। म यहाँ फोटो पनि राख्दिनँ नत्र त्यो नि हेर्नु होला। यो खालको हुन्छ होइन। अनि त्यहाँबाट जे होस्, अनि यो सागको देख्नुभयो भने किन्नुहुन्छ क्या। यहाँ तपाईँहरूलाई यसमा चाहिँ मासु चाहिँ केही पनि छैन कि नयाँ गाईको साईको मासु पर्ला कि भन्ने त्यो वाला नै हुँदैन। यस बेस्ट हुन्छ भनौँ न, यो रामेन बेस्ट हुन्छ। मैले 3-4 चोटि खाइसकेँ। साथीहरू मैले चाहिँ फेरि यहाँ ट्याक्क यो क्यामेरा एङ्गल चेन्ज गरेँ, किनकि यहाँ राख्दा यो सिरानीमा देख्दाखेरि सिरानीमा राखेको थिएँ। त्यहाँ चाहिँ फेरि के हुन्छ भन्दाखेरि टाउको मात्रै देखिन्छ। यहाँनिर त्यसरी देखियो के छ, यहाँ चाहिँ मैले किन यहाँ यसरी राखेँ यहाँ माथि भन्दाखेरि चाहिँ यहाँ चाहिँ अनुहार नै देखिन्छ नि त, ट्याक्क आफ्नो अनुहार नै देखिन्छ। यहाँबाट यो रामेन देखिन्छ होला सायद, तर रामेन खाएको यो देखिन्छ देखिन। यहाँबाट देखिँदा टाउको मात्रै देख्ने भएर मैले यहाँबाट टाउको नै देखाउन, यो खाएको पनि देखाउन त्यहाँ राखेको हो। त्यहाँबाट चेन्ज हान्ने गाइज, तातो छ कि अलि खाने आँटा आएन कि मुखाट पानी आइसक्यो गाइज, मुखाट पानी आइसक्यो। अहिले चाहिँ बेलुका कति बजी फेरि देखाउनु तपाईँहरूलाई देखाउँछु हेर्नु है त। जापानमा अहिले रातिको कति बजे भन्दाखेरिमा ट्याक्क लाएर 3 बजेर 10 मिनट गयो गाइज। ओ my God, मैले खाँदा ओर्दा यताउति गर्दाखेरि 3:40 50 4 बजेर अब फेरि सुत्ने हो, फेरि आनन्दले अब दिनभरि सुत्ने। अब अहिले यति खाइसी अनि त्यहाँदेखि फेरि बेलुका उठेर फेरि काममा जाने, यहाँ रातिको काम। म यहाँ एउटा थम्बनेलको लागि फोटो लिन्छु हेर्नु है त। मोबाइलको ब्राइटनेस अलिक बढाउनु पऱ्यो। ठिक छ, ठिक छ, यति भएपछि थम्बनेल नै बनेको। अब ल गाइजहरू म खान्छु हेर्नु होला है त। फर्स्ट बाइट खाएँ ल।
Okay.
Yummy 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 yummy. वाह, आजसम्म यस्तो रामेन त है धेरैचोटि खाइयो, तर यो चाहिँ बेस्टै छ है। एकदमै बेस्ट छ। यम्मी यम्मी यम्मी। तातो छ कि गाइज। गाइज मैले चाहिँ फेरि क्यामेरा एङ्गल चेन्ज गरिसकेँ होइन, किनकि अब तपाईँहरूलाई नि यसो फरक फरक ठाउँबाट देखाउन भनेर, किन एउटै ठाउँबाट देखाउँ भनेर। खासमा मैले यहाँ कटुला don't mind guys, कालो घोडा देखियो होला।
कालो घोडा देखियो होला।
के मैले सुरा लाउनुपर्छ, सुरा लाउनुपर्छ पर्नुहोस् एक सेकेन्ड है त। 1 2 3 4। ल यहाँ गाइजहरू ट्याक्क लाएर मैले हेर्दा हेर्दै सुरा लाएर आएँ, किनकि कालो खुट्टा देखाउनु नि भएन होइन। अति मिठो अति मिठो अति मिठो बबालै छ गाइज। साथसाथै हामीसँग छ मोइस्चर। मोइस्चर चाहिँ मैले अहिले नै धेरै किन खाएको भन्दाखेरि होइन त अहिले नै आधी खाएर राखेको थियो। अनि अहिले खासमा यो रामेन खाने बेला धेरै मोइस्चर खानु हुँदैन, किनकि यो चाउचाउ खानु सक्दैन धेरै भनेर हो। तर जे भए नि म यति जसरी नै खान्छु घुँडा टेकेर नि गाइस। आजको मेरो भ्लग चाहिँ मुकबाङ भ्लग भयो जापान आएर र रामेनको मुकबाङ भ्लग गर्दा साजनले कसरी खायो त भन टाइटल हाल्नु पर्ला नि फेरि। यस मिठै छ यार, खतरा मिठो छ यार। मलाई पहिला पहिला यहाँ जापान आएर त केही पनि पानीसम्म गनाउँदा गाइस केही खान्छ नि त। अहिले यस्तो चाउचाउ त मेरो यहाँमा लास्ट गनाउँदा अहिले किन फेरि यही चाउचाउ सबभन्दा मिठो लाग्छ थाल्यो। खाने बेला बोल्नु हुँदैन भनेर म आनन्दले आफ्नै धुनमा खाइरहेको छु गाइस होइन, क्यामेरालाई बाल नदिकन। हरेक साथीहरू मेरा होइन, हरेक मैले चिने जानेहरू भिडियो बनाउनलाई लजाउँछन् कि, मलाई फेरि लाज भन्ने छैन, कसैले केही भन्ला कि होइन, के कमेन्ट गर्ला कि बाल छैन।
आफ्नै सुर। त्यहाँ क्यामेरा भयो नि नभए नि मलाई बाल होइन, तर मैले यो भिडियो बनाएपछि एउटा कुरा चाहिँ मैले अहिले यहाँ गरिरहेको छु, त्यो चाहिँ के भन्नु होला, पलेटी कस्या गाइजहरू मैले होइन, लिटरली म पलेटी कस्नै सक्दिनँ कि, पलेटी कस्न नसक्ने मान्छे है म फेरि, जसले जे नै भने नि भनौँ, म पलेटी कस्न पर्नु सक्दिनँ गाइजहरू, नसक्ने कुरा त्यही हो। Yummy, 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 yummy. यहाँबाट गाइजहरू मेरो क्वालिटी भिडियोको कस्तो आइरहेछ म एकपल्ट चेक गर्छु अनि फेरि रिकन्टिन्यू हुन्छ है त। गाइज फेरि मैले चाहिँ क्यामेरा एङ्गल चेन्ज गरेर सबभन्दा पहिला कहाँ राखेँ त्यहीँ राखिसकेँ, किनकि मेरो मोबाइलमा चार्ज 22% मात्र छ नि त, 22% मात्र आएछ, 22%मा होइन। भिडियो सुरु गर्दा 40 थियो, अहिले भिडियो सिडियो बनाउँदा बनाउँदै घटिसकेको छ। आइफोनमा चाहिँ चार्ज स्वाटै घट्छ। तातो भयो कि गाइज। अब म खाएको खाइ गर्छु हेर्नु है त, अब म कति छिटो खान्छु हेर्नु है त, हेर्नु यता मेरो हेरेर बस्नु है त। अब म कति छिटो, अब म यदि खाइसकेर मात्र बोल्छु होला सायद हेर्नु है त। टक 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 खान्छु ल, 1 2 3 गो ल। गाइज मैले चाहिँ दाइताइ खाइसकेँ, दाइताइ ओआएँ है। त्यो भने चाहिँ के भन्दाखेरिमा झन्डै झन्डै सकिन आँटो भन्ने हो। अब पानी जस्तो मात्र छ, अलि छ होइन, किनकि त्यो ऐना मैले त्यो एउटा त्यो रातो हालेर त्यो सिनेमेटिकमा तपाईँहरूले देख्नुभयो होला नि, त्यो भने चाहिँ के भन्दाखेरि खोर्सानीको धुलो जस्तो रहेछ कि, यहाँ त्यसले चाहिँ पिरै गरायो। तातोमा पिरो खाँदा त याबाई नै हुन्छ होइन। याबाई भने के भन्दै हुनुहुन्छ होला, याबाई भने डेन्जरै खालको कि। जापान आएको बेलादेखि त्यस्तो धेरै पिरो खाने गरी होइन नि त, नेपालतिर अलिक खोर्सानी अलिक तरकारीतिर हाल्दाले खाने हो, नत्र धेरै खाने गरेको छैन। यो त पिरै छ। फेरि पानी खानु पऱ्यो एक लट। दिनको यो एक बोतल पानी चाहिँ म खान्छु है, जहाँ गर्मी छ नि त। अनि आज चाहिँ कति गते हो भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ 2026 अगस्त 1 को दिन हो आज ट्याक्कै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो त गाइस हेरेर प्रतिक्रिया दिनु होला, किनकि नत्र म अलि लामो गर्थेँ, किनकि मेरोमा अहिले चार्ज पनि छैन होइन। आजको भ्लग कस्तो लाग्यो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, like share and subscribe comment गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरू राम्रोसँग आफ्नो ख्याल गरेर बस्नु होला। Bye bye.